दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। स्मार्ट टेलिकम पीडितलाई अन्याय हुन नदिने मन्त्री खरेलको प्रतिबद्धता। प्रदर्शन गर्न बिजुली बजार पुगेका राजावादीलाई हटायो प्रहरीले। विशेष महाधिवेशन पक्षधर नेताले मागे औपचारिक पत्र। कार्यवाह सभापतिले बोलाएको बैठक बहिष्कार। मङ्सिर 17 गते उज्यालो नेपाल पार्टी घोषणा हुने। गृहमन्त्री अर्याल र प्रसाईबीच भेटवार्ता। देउबा निवासमा बसेको काङ्ग्रेस बैठक पनि अनियन्त्रित र महाधिवेशन प्रतिनिधित्व चयनमा व्यस्त एमाले। एमाले महाधिवेशन प्रतिनिधित्व छनौटमै तीव्र प्रतिस्पर्धा। खुट्टा घुमाएका राजेशले अस्पतालको बेडबाटै जन्माए नयाँ पार्टी। जेनजी आन्दोलनमा भागेका कैदी बन्दीले बेचेको चोरीको मोटरसाइकल सहित एकजना पक्राउ। पर्लोपाले देशैभर भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने। दुर्गा प्रसाईको टिप्पणी बालेन र नगर प्रहरी सोले फिल्म जस्तो गरेको देखाएको उनको भाषा सच्चिएर जनतामा जाने संकल्प गरेका छौँ। जेनजी आन्दोलनले हामीलाई झडपकड गर्न सिकायो, प्रचण्डको भनाई। बाबुराम भट्टराई र जनार्दन शर्मा अभिभावक रहेको पर्लोपाले अब के गर्ला त? सरकारलाई 4 बुझे ध्यान आकर्षण पत्र बुझायो। एकता ध्रुवीकरण र सहकार्यको प्रक्रियामा सहभागी हुन नेकपाको अपिल। रासपा र रासपासँग एकताको लागि उज्यालो नेपालको प्रस्ताव। चुनाव चिन्ह घन्टी मान्छौ, कार्यकारी वरिष्ठ उपाध्यक्ष चाहियो। विद्युत प्राधिकरणले काट्यो पहिलो किस्ता तिरेका उद्योगीको दोस्रो किस्ता बुझाउन पत्र। एकता आउन र एकतामा आउन शक्तिशाली बनाउन नेकपाका नेताहरूको अपिल। रासपा र विवेकशील बीच एकीकरणका लागि आज एकता घोषणा सभा। विराटनगरमा एमाले प्रतिनिधि छनौटको विवाद। यतिबेला परशुराम बस्नेतमाथि हातपात भएको समाचार फैलियो। फागुन 21मा चुनाव हुन नसक्ने दुर्गा प्रसाईको दावी। जनताको असन्तुष्टिको नेतृत्व गर्न सकेनौ वर्षमान पुन। एमाले इलामबाट सोहाङ नेवाङ सहित सबै प्रतिनिधित्व निर्विरोध। 62 वर्षीय अस्ट्रेलियन प्रधानमन्त्रीले गरे विवाह। यस्तो छ उनको जीवन कहानी। माधवसँग सहकार्य गरेको प्रचण्डले भन्छन् 40 वर्ष भयो हाम्रो जोडी कहिले छुट्ने छैन, देश विकासका लागि सधैँ अगाडि लम्कनेछौँ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। फागुन 21मा चुनाव हुन नसक्ने दुर्गा प्रसाईको दावी। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईले फागुन 21मा निर्वाचन नहुने दावी गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर शनिबार प्रसाईले फागुन 21मा निर्वाचन नहुने दावी गरेका हुन्। उनले अहिलेको सरकारमा रहेकाहरूले पनि भ्रष्टाचारी नै भएको आरोप लगाएका छन् भने अहिलेको सरकार पनि भ्रष्टाचारमा लिप्त भएको भन्दै फरक नरहेको जिकिर गरेका छन्। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आफैले सरकारी जग्गा मिचेको आरोप लगाउनु हुँदै आउनुहुन्थ्यो, तर उहाँले नै भ्रष्ट गर्नुभएको रहेछ। उहाँले नै सरकारी जग्गा मिचेको प्रश्न देखिएको छ। चुनाव नै हुँदैन, चुनाव हुँदै हुँदैन, क्लियर छ। अहिलेको सरकारको नेतृत्वमा रहेकाहरूले पनि जात एउटै हो, विगतका सरकार भन्दा फरक छैन। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आफैले सरकारी जग्गा मिचेको रहेछ, के को भ्रष्टाचारी विरोधी, मैले कुनै अनियमितता गरेको छैन, उनले भनेकी थिइन्। उनले मङ्सिर 22 गते प्रधानमन्त्री सुशीला कार्कीसँग आफ्ना मागहरू सहित भेटवार्ता गर्ने बताएका छन्। 22 गते प्रधानमन्त्रीसँगको वार्तापछि सरकारले आफूहरूका माग सम्बोधन नगरे विश्वयुद्ध जस्तो गरेर आफूहरू फेरि युद्धमा उत्रिने समेतको चेतावनी दुर्गा प्रसाईले दिएका छन्। दुर्गा प्रसाईको टिप्पणी बालेन र नगर प्रहरी सोले फिल्म जस्तो देखिएको छ। राजावादी अभियन्ता दुर्गा प्रसाईले काठमाडौँ नगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र महानगर प्रहरीलाई बहुचर्चित हिन्दी चलचित्र सोलेको गब्बर पात्रको तुलना गरेका छन्। गब्बर सोले फिल्मका खतरनाक अभिव्यक्तिहरू देखाएको छ। खलपात्रहरू हुन्छन् र खलपात्रहरूले प्रसाईले बताएका छन्। खलपात्र भनेको बालेन र नगर प्रहरी जस्तो देखिएको उनले बताएका छन्। बिग्रेको सामान बेचेर खान्छु भन्न नपाउने काठमाडौँमा अनि लात हानेर पर्ने। शनिबार आफ्नो निवासमा पत्रकार सम्मेलन गर्दै प्रसाईले भने, नगर प्रहरीको ज्यादती तपाईहरूले बुझ्नु भएको छ। काठमाडौँको नगर प्रहरी र काठमाडौँको मेयर आयो भन्दा अहिलेको सोले फिल्मको याद आएको छ। 50 कोस परबाट गब्बर आउँदैछ भनेपछि बच्चाहरू सुन्थ्यो, अरे क्या आयो क्या आयो भन्दै, कता भागौँ भन्दै, त्यस्तै गब्बर जाए भनेर काठमाडौँका मेयर र नगर प्रहरी सोले फिल्मको गब्बर जस्ता भएका थिए र यही चलेको छ र यिनीहरूले केही गर्न नसक्ने, जनताहरू बिच्काउने र जनताहरूले गाँस बाँस कपास जुटाउने प्रक्रियालाई पनि लात्ताले हानेको दुर्गा प्रसाईले आरोप लगाएका छन्। यसको अन्त्य गरिदियोस् हामीले भनेका छौँ। आज सुकुम्बासी र कबाडी व्यवसायी चीनसँग कबाडी व्यापार गर्न पाएका छन्। सुकुम्बासीले खोलाकै डिलमा भए पनि आनन्दले बस्न पाएका छन्। गब्बरलाई ठेगान लगाउने धर्मेन्द्र र अभिनेता बच्चन पनि आउँछन्। त्यो म हो, म नभइकन यो देशमा केही हुनेवाला छैन, किनभने यस्ता गब्बरहरूलाई काठमाडौँका मेयर बालेन शाहलाई र यहाँ म हुँ भन्ने माओवादी काङ्ग्रेस एमाले लगायतका नेताहरूले तह लाउन दुर्गा प्रसाई आउनु पर्ने भन्दै आफूलाई आफै दुर्गा प्रसाईले यस्तो बताएका छन्। विद्युत प्राधिकरणले काट्यो पहिलो किस्ता तिरेका उद्योगीलाई दोस्रो किस्ता बुझाउन पत्र। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको वर्षौदा विवादमा पहिलो किस्ता बुझाएर लाइन जोडेका उद्योगीहरूसँग फेरि दोस्रो किस्ताको रकम मागेको छ। प्राधिकरणका विवरण केन्द्रहरूले मंगलबारदेखि सम्बन्धित उद्योगहरूलाई पत्रचार गर्दै दोस्रो किस्ता पनि बुझाउन पत्र पठाएका हुन्। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले डेडिकेट तथा फिडर तथा ट्रङ्क लाइनको पहिलो किस्ता बुझाएका उद्योगीहरूलाई दोस्रो किस्ता पनि समयमा बुझाउन ताकेता सुरु गरेका छन्। उनले भने, वर्षौदा विवाद अब समाधान उन्मुख रहेको पहिलो किस्ता तिर्ने उद्योगीले दोस्रो किस्ता पनि तिर्नेमा हामी आशावादी छौँ। यही आधारमा पत्र पठाएका हौँ। उद्योगीहरूका अनुसार प्राधिकरणले पठाएको पत्रमा पहिलो किस्ता तिरेकोमा धन्यवाद दिँदै यसै र यस्तै गरी समयमै दोस्रो किस्ता बुझाउन भनिएको छ। प्राधिकरणले कुल वर्षौदा 28 किस्तामा तिर्ने सुविधा दिएको छ। प्राधिकरणले ताकेतासँगै हुलास स्टिल र अशोक स्टिलले दोस्रो किस्ता बापतको रकम बुझाइसकेका छन्। अशोक स्टिलले दोस्रो किस्ता बापत 63 लाख रुपियाँ बुझाएको छ। यसअघि पनि कम्पनीले सोही बराबरको रकम पहिलो किस्तामा तिरेको थियो। अशोक स्टिलले प्राधिकरणलाई कुल 17,58,14,604 रुपियाँ तिर्न बाँकी छ। त्यस्तै सिमरा तिवरण केन्द्र अन्तर्गतको हुलास स्टिलले पनि प्राप्ति गरेको 50,43,000 रुपियाँ दोस्रो किस्ता बुझाएको छ। 14,12,05,000 रुपियाँ कुल वर्षौदा रहेको हुलासले 28 किस्ताको सुविधा लिएको छ। गत कार्तिकमा वर्षौदा नतिरेको भन्दै प्राधिकरणले 25 उद्योगहरूको लाइन काटेको थियो। प्राधिकरणले लाइन काटेसँगै उद्योगीहरूले पहिलो किस्ता बुझाएका छन्। उच्च सरकारी तहमा भएको समझदारी अनुसार पहिलो किस्तालाई धरौटी मानेर कानुनी उपचार पुनरावलोकनमा जाने भनिए पनि प्राधिकरणले त्यसलाई नियमित किस्ताकै रूपमा अघि बढाएको छ। प्राधिकरणले प्रशासनिक र पुनरावलोकनको प्रक्रिया नबिउताई नियमित किस्ता असुली प्रक्रिया थालेको छ। रासपासँग एकताका लागि उज्यालो नेपालको प्रस्ताव, चुनाव चिन्ह घन्टी नै मान्छौँ, कार्यकारी वरिष्ठ उपाध्यक्ष चाहियो। कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग पार्टी एकता र सहकार्यका लागि निरन्तर संवाद गरिरहेको छ। पार्टी प्रवक्ता डाक्टर राजु थापाले लामो समयदेखि रासपासँग सहकार्यको प्रयास भइरहेको तर रासपाको शर्तका कारण निष्कर्षमा पुग्न नसकिएको बताएका छन्। डाक्टर थापाका अनुसार उज्यालो नेपाल पार्टी रासपाको चुनाव चिन्ह घन्टी लिएरै अघि बढ्ने तयारी गरेको छ। एकता प्रक्रियामा पार्टीको नाम लिएर जाने चुनाव चिन्ह रासपाकै राख्ने र केन्द्रीय समितिलाई समायोजन गर्ने मोडालिटीमा छलफल भइरहेको उनको भनाइ छ। नेतृत्व व्यवस्थापनको सवालमा भने उज्यालो नेपालले कार्यकारी भूमिका सहितको वरिष्ठ उपाध्यक्ष पद सिर्जना गरेर जानुपर्ने प्रस्ताव अगाडि सारेको छ। प्रवक्ता थापाले आफ्नो पार्टी निर्वाचन आयोगमा दर्ता हुनु ढिलाइ हुनुको एउटा प्रमुख कारण रासपासँगको अनौपचारिक संवाद रहेको बताएको छ। पार्टी दर्ता भइसकेपछि पार्टी आफूहरूले संवादलाई निरन्तरता दिएको उनको भनाइ छ। तर वार्ता सकारात्मक हुँदा हुँदै पनि रासपा पक्षबाट पटक पटक नयाँ शर्तहरू आउने गरेको गुनासो उज्यालो नेपालले गरेको छ। प्रवक्ता थापाले भने रासपाले पटक पटक एकपछि अर्को शर्त राखिरहेको अझै सहकार्यको सम्भावना सुनिश्चित हुन नसकेको बताएको छ। उनले आफूहरू अझै अर्थपूर्ण संवाद र सहकार्यको प्रयासमा रहेको बताएका छन्। यसैबीच उज्यालो नेपाल पार्टीले मङ्सिर 17 गते औपचारिक रूपमा घोषणा हुने बताएको छ भने पार्टी घोषणा कार्यक्रममा प्रमुख अतिथि कुलमान घिसिङ रहने बताएको छ।
बाबुराम भट्टराई र जनार्दन शर्मा अभिभावक रहेको प्रलोपाद्वारा सरकारलाई चार बुँदे ध्यान आकर्षण पत्र पठाएको छ। डाक्टर बाबुराम भट्टराई र जनार्दन शर्मा अभिभावक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टी लोसपाले विभिन्न चार बुँदे माग राख्दै सरकारलाई ज्ञापन पत्र बुझाएको छ। बैठकपछि अध्यक्ष सोबलले शनिबार जारी गरेको विज्ञप्तिमा जेनजी विद्रोहको भावना अनुसार भ्रष्टाचारलाई छानबिन गरी तत्काल कारवाही गर्न माग गरेको छ। त्यसैगरी भदौ 23 र 24 गते सरकारी पक्षबाट भएको नरसंहारको छानबिन गर्न संगठित आयोगमा काम तीव्र पारी दोषीलाई कारवाही सिफारिस गर्नुपर्ने माग समेत गरिएको छ। त्यसैगरी विदेशमा रहेका प्रवासी नेपालीहरूको मतदान गर्ने अधिकार तत्काल सुनिश्चित गर्नुपर्ने, नेपालभित्रै अन्य जिल्लाहरूमा रहेका मतदाताले पनि जहाँ भए पनि आफ्नै केन्द्र ठाउँमा नपुगी मतस्थानबाट आफ्नो मत अधिकार प्राप्त गर्नुपर्ने नियम राख्नुपर्ने बताएको छ। बैठकले जीएसएस गुरुसको संयोजकतामा भ्रष्टाचार विरोधी अभियान देशभर सञ्चालन गर्न एक कार्यदल समिति गठन गरेको छ। कार्यदलका सदस्यहरूमा जटिल कार्की र अमित खनाल, ऊर्जा सम्झना राई र ध्रुवी प्रसाद कापुरो, मन्जु मिङचना र दीपक महतो रहेका छन्। सचिएर जनतामा जाने संकल्प गरेका छौँ। जेनजी आन्दोलनले हामीलाई झकपडाएर उठाएको छ, प्रचण्डको भनाई। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतका कमजोरी सच्याउँदै जनताको चाहना अनुसार पार्टीलाई अघि बढाउने बताएका छन्। शनिबार दाङको लमहीमा आयोजित पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। प्रचण्डले 15वटा विभिन्न कम्युनिस्ट पार्टी घटकहरू समूहहरू मिलेर बनेको यो नेकपा चुनाव जित्नका लागि मात्र नभई राष्ट्र र जनताको रक्षाका लागि गरिएको ऐतिहासिक संकल्प भएको दावी गरेका छन्। प्रचण्डले लामो संघर्ष र बलिदानपछि संविधान सभाबाट संविधान जारी गरे पनि जनताको अपेक्षा अनुसार परिणाम दिन नसकेको स्वीकार गरेका छन्। उनले भने, हामीले विभिन्न समयमा राष्ट्र र जनताको पक्षमा काम गर्ने कोसिस गरे पनि भने जस्तो परिणाम निकाल्न नसकेको बताएका छन्। हामी बिस्तारै कहाँ त्रुटि भयो, कहाँ कमजोरी भयो भनेर समीक्षा गर्दै थियौं। उनले भने, यो एकता सभालाई आत्मआलोचना सभा र संकल्प सभाको संज्ञा दिँदै विगतका कमी कमजोरी दोहोरिन नदिई प्रतिबद्धताका साथ अगाडि जाने व्यक्त गरेका छन्। युवा पुस्ताको पछिल्लो आन्दोलनले नेतृत्वलाई गम्भीर रूपमा झकझकाइदिएको प्रचण्डले बताएका छन्। पछिल्लो जेनजी आन्दोलन वा नयाँ युवा पुस्ताको आन्दोलनबाट जसरी हामी सबैलाई घचघच्याउने काम भयो, हामी अझ गम्भीर रूपले आत्मसमीक्षा गर्नुपर्ने, आफूहरू सच्चिनुपर्ने आवश्यकता महसुस भयो। उनले भने, युवाहरूको भावना र चाहना अनुसार नेपाली जनताको आवश्यकता पूरा गर्न आफूहरू बदलिनुको विकल्प नरहेको समेत बताएका छन्। प्रचण्डले मजदुर, किसान, दलित, महिला, मुस्लिम, थारू लगायतका उत्पीडित समुदायहरूको हक हितका लागि फेरि एकजुट नयाँ ढंगले संघर्ष गर्ने उद्घोषण गरेका छन्। उनले सुशासन, आर्थिक समृद्धि र रोजगारीको क्षेत्रमा ठोस पहल गर्न नसकिएको स्वीकार गर्दै अब जनताको सेवामा समर्पित हुने बताएका छन्। नेपालमा राष्ट्र बचाउने र राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने सवालमा कम्युनिस्टहरू नै सबैभन्दा भरपर्दो शक्ति भएको समेत उनले दावी गरेका छन्। कांग्रेस एमाले जनतालाई धेरै हेपेका कारण देशमा ठूलो हावाहुरी आयो, वर्षमान पुनको भनाई। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन अन्तरले कांग्रेस एमाले सरकारमा बसेर जनतालाई धेरै हेपेको परिणाम अहिले मुलुकले बेहोरिरहेको बताएका छन्। दाङको लमहीमा शनिबार आयोजित लुम्बिनी प्रदेशको पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै पुनले सुशासनका लागि काम गर्दा विनियोजित रूपमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकार ढालेको र कांग्रेस एमाले मिलेर बनेको सरकार केपी ओली नेतृत्वको कांग्रेस एमाले सरकारका गलत काम विरुद्ध आफूहरूले संसद र सडकबाट निरन्तर खबरदारी गर्दा पनि नसुनेको भन्दै पुनले सरकारको कुशासनका कारण जेनजी आन्दोलन भएको उनले बताएका छन्। आफूहरूले त्यस बेला जनतामा असन्तुष्टि चुलिएको र कुनै पनि बेला ठूलो हावाहुरी आउन सक्ने बारे पनि चेतना दिएको कांग्रेस एमाले नेतृत्वले सुन्न नचाहेको पुनले स्मरण गरेका छन्। तर जनताको असन्तुष्टिको नेतृत्व गर्न भने आफूहरू चुकेको छैन भन्ने उनले स्वीकार गरेका छन्। सरकारमा बसेर हामीले सुशासनका लागि काम गर्न कोसिस गर्यौं, नियोजित रूपमा सरकार ढालियो। कांग्रेस र एमालेका नेताहरूले त्यस्तै प्रकारको शासन सञ्चालन गरिराखेको हो। जनतालाई जसरी हेपिराखेको छ, जनताले असन्तुष्टलाई आत्मसात गरिएको छैन। यो अवस्थामा कुनै पनि बेला फेरि ठूलो हावाहुरी आउन सक्छ उनले भनेका छन्। आखिर त्यस्तै भयो। पुनले भने जे देखियो त्यही देखिएको छ। त्यसैले नेकपा एमाले आफूलाई निकै ठूलो र बवण्डर ठानेको छ। आफूलाई धेरै ठूलो र बवण्डर ठान्दा आज यो हालतमा आउनु परेको उनले बताएका छन्। नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने व्यवस्था घातक हुन्छ, पूर्व मन्त्री गेवालीको भनाई। पूर्व जलस्रोत मन्त्री दीपक गेवालीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने व्यवस्था नेपालका लागि घातक हुने टिप्पणी गरेका छन्। शनिबार जेनजी एलायन्स फर मोनेटिक्स काठमाडौँमा आयोजित गरेको एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले त्यो खालको शासन व्यवस्था आए मुलुकमा नरसंहार हुन सक्ने अवस्था आउने चेतावनी समेत दिएका छन्। जलस्रोतविद समेत रहेका गेवालीले सो शासन व्यवस्था ल्याउन प्रस्ताव राख्नेहरूले मुलुकलाई निरङ्कुशतातिर धकेल्ने प्रयास गरिरहेको जिकिर गरेका छन्। उनले सो शासन व्यवस्थाको बहसमा खरो ढंगले उत्रन आवश्यक रहेको पनि औलाएका छन्। पूर्व मन्त्री गेवालीले भने प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो जतिको खतरनाक नेपालमा केही पनि हुँदैन। त्यो लेन्डुप दोर्जे र जेलेन्स्की जन्माउने प्रचलन पनि हो। अप्रत्यक्ष रूप होइन, प्रत्यक्ष रूपमा देखिएको छ। कस्ता कस्ता रहेछन् यहाँ ओली देउबा, अब प्रत्यक्ष भएको भएदेखि त के गर्थे होलान्? यिनी त जेलेन्स्की र लेन्डुप दोर्जे हुन्थे होला, यिनीहरूले भारतमा लगेर मिसाइदिन्थे होला, तर यहाँ बोल्न सक्ने अवस्था छैन। उनले थप भने चाहिएको के हो भने यहाँ शक्ति पृथ्वीकरण र चेक एन्ड ब्यालेन्स सबै मिलाएर लैजानुपर्छ। यहाँ त्यो यो भन्दा पनि त्यसको अवसरमा मन्त्री पुनले भनेका छन्, केपी ओली र शेरबहादुर देउवा प्रचण्ड जस्तो मानिसले यति बेला प्रत्यक्ष कार्यकारी भएको भए अहिले नै देश बेचेर खाइसक्ने टिप्पणी गरेका छन्। त्यसैले संसदीय व्यवस्था नै ठिक भएको उनले बताएका छन्। सुदूरपश्चिमले लगातार 5 खेल जित्दै प्लेअफमा पुगेको छ। Sudurpashchim Royal Siddhartha Bank Nepal Premier League NPL मा प्लेअफ पुग्ने पहिलो टोली बनेको छ। शनिबार साबिक विजेता जनकपुर बोल्टर्सलाई हराउँदै पाँचौं जित हार पारिसकेपछि साबिक उपविजेता सुदूरपश्चिमले लिग चरणमा 2 खेल खेल्नु अगावै शीर्ष स्थानमा पक्कापक्की भएको छ। प्लेअफमा स्थान बनाइसकेको छ। किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा भएको खेलमा जनकपुरले दिएको 146 रनको लक्ष्य सुदूरपश्चिमले 17.4 ओभरमै 4 विकेट गुमाएर 148 रन बनाउँदै पूरा गरेको हो। सुदूरपश्चिमका लागि ईशान पाण्डेले अर्धशतक बनाएका थिए भने उनले चौका र छक्का राम्रै पिटेका थिए। अस्ट्रेलियाका 62 वर्षीय प्रधानमन्त्री अब्ला जिङले गरे गोप्य विवाह। अस्ट्रेलियाका प्रधानमन्त्री एल्थेना जबालीले शनिबार राजधानी क्यानबेरा स्थित आफ्नो आधिकारिक निवास द लजमा अत्यन्त शान्त वातावरणमा आफ्नी प्रेमिका हेडलङ्ससँग विवाह जीवनमा बाँधिएर प्रवेश गरेका छन्। अस्ट्रेलियाको सङ्घीय सरकार गठन भएको 124 वर्षको इतिहास कार्यरत प्रधानमन्त्रीको हैसियतमै विवाह गर्ने अवलम्बित पहिलो नेता बनेका हुन्। दिउँसो द लजको हरियाली मैदानमा सम्पन्न उक्त समारोहमा केही ब्याक्टिङले मन्त्रीहरू सहित करिब 60 जना विशिष्ट पाहुना उपस्थित रहेका थिए। नागरिक सेलिब्रिटीद्वारा सम्पन्न विवाह समारोह प्राय गोप्य राखिएको थियो, तर घटना सम्पादन नहुँदासम्म कुनै पनि मिडिया संस्थालाई जानकारी दिएको थिएन। दम्पतिले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामी हाम्रो परिवार तथा निकटतम प्रियजनहरूको सामुन्ने हाम्रो प्रेस प्रतिबद्धता भविष्यको संयुक्त जीवनलाई साझा बनाउन पाउँदा अत्यन्तै खुसी छौँ। पोखरामा बुद्ध एयरको ATR विमान चराको ठक्करमा इन्जिन प्रोपेक्समा क्षति आएको छ। बुद्ध एयरको काठमाडौँ पोखरा उड्डान फ्लाइट नम्बर 617 शनिबार पोखरा विमानस्थल अवतरणका क्रममा चरा ठोकिएको थियो। बुद्ध एयर पोखरा कार्यालयका अनुसार विमानसँग ठोकिएको चरा गिद्ध भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। अल्फा ओभर्सले देखाएको छ भने उसलाई अलिकति क्षति पुगेको छ। TRC 72 विमान धान मार्ग पूर्वी रनमा 12वटा अवतरण गर्दै गर्दा गिद्ध ठोकिँदा विमानको दायाँ इन्जिनको एक प्रोपेलर क्षति पुगेको छ। विमानमा 68 यात्रु सवार थिए र सबै यात्रु तथा चालक दल सुरक्षित रहेको बुद्ध एयरले जनाएको छ। विमानले काठमाडौँ फर्कने क्रममा 72 यात्रु ल्याउने तालिका थियो, तर क्षति मूल्याङ्कन र मर्मतपछि मात्रै पुनः उडान योग्य हुने बताइएको छ।
खुट्टा गुमाएका राजेशले अस्पतालको बेडबाटै जन्माए नयाँ पार्टी। 23 भदौमा इलामको सूर्योदय नगरपालिका 10 पिक्कलका 28 वर्षीय राजेश पतंगले बिर्तामोड स्थित सुनचाँदी कारखानामा दैनिक जसो काम व्यस्तमा थिए। त्यही बेला काठमाडौँमा 19 जना विद्यार्थीहरूमाथि राज्यबाटै भएको नरसंहारको खबर फैलिएको थाहा पाए। त्यो खबरले उनको मन एकाएक चिसियो। औजार हातमै छाडेर उनी भदौ 24 को बिहानै सडकतर्फ निस्किए। त्यस्तै घटनामा चुप बस्न मिल्दैन भन्ने एकै आवाजले उनलाई तात्यो। देशैभरि आन्दोलनको आगो फैलिसकेको थियो। राजेश पनि हजारौं आक्रोशित युवाहरूको भिडमा मिसिए। उनी शान्तिपूर्ण जुलुसमा सहभागी भए र फर्कने सोचमा साथी निस्किएका हुन् र तर सडकको ऊर्जाले उनलाई फर्किन दिएन। आन्दोलन चर्कदै गयो, भिड उग्र बन्दै गयो। बिर्तामोड स्थित जिल्ला ट्राफिक प्रहरी कार्यालय अगाडि तनाव बढ्यो। आन्दोलनकारीले झन आक्रोशित हुँदै प्रहरी माथि जाइ लाग्न थाले। प्रहरी पनि अतिक्रमणको ओर्लियो र त्यही भिडमा राजेशका अघिल्लोतिर प्रहरीले गोली हानेर 5 थरका कमल भण्डारी ढले। त्यो घटनापछि भिड झनै भड्कियो, आगोमा घिउ थपे जस्तो भयो। आन्दोलनकारी प्रहरी बीचको भिडन्तबाट उम्किएर राजेश भाग्दै थिए। अचानक एउटा ठूलो आवाज आयो, ग्यास सिलिन्डर विस्फोटन भएछ। उनलाई केही थाहा भएन। उही सडकमा लडेर दायाँ खुट्टा उछिटिएर अलि पर पुग्यो। प्रहरीले गोली चलाएकै थियो। भिड ततिर बितर हुँदै थियो। सबै ज्यान बचाउन दौडिरहेका थिए, तर उनका दुई साथी मात्रै फर्किए। एकले राजेशलाई काँधमा उचाल्यो, अर्कोले खुट्टिएर खुट्टामा ल्याएर आयो। ज्यानको बाजी थापेर राजेशलाई घिसार्दै बीएनसी अस्पताल पुर्याइयो। अस्पताल पुर्याउन ढिला भएको भए म पनि आज शहीदको सूचीमा हुन्थे, राजेश त्यो दिन सम्झन्छन्। जेनजी साथीहरूले सहयोग र अस्पतालमा उचालेर ल्याउनु भयो र बचाउनु भयो। 2 साता लामो उपचारपछि उनको शरीर त बाँच्यो, तर खुट्टा फर्किएन। घाउ अझै पनि पुरै निको भइसकेको छैन। उनले निरन्तर फलोअपमा गरिरहेका छन्। अपरेसनको सबै खर्च अस्पतालले बेहोरे पनि त्यसपछिका सबै उपचार खर्च भने स्वयंले धान्ने, राज्यबाट भने एक सुको सहयोग पनि नपाएको उनले गुनासो गरेका छन्। सुनचाँदी कारखानामा यति बेला बन्द छ। दुबईमा काम गर्दै आएकी श्रीमती पनि सबै छोडेर फर्किएकी छन्। तर घरमै रहेकी आमा जापान उडेको 1.5 महिना जति भयो। खुट्टा पूर्ण रूपमा निको भइसकेको छैन। उनी भन्छन्, परिवार पाल्ने जिम्मेवारी पनि मेरै काँधमा छ। उनकी 7 वर्षकी छोरी छन्। सानैमा बुबा गुमाएका उनी र भाइलाई आमाले निकै सङ्घर्ष गरेर हुर्काएकी छन्। राजेश 10 कक्षासम्म पढेका मात्रै हुन्, तर उनलाई आज यस्तो हुन परेको छ। उनले पार्टी खोलेका छन्। पार्टीको नाम नयाँ पार्टीको जन्म भएको छ। अस्पतालको ओछ्यानमै लडिरहेको बेला राजेशले मनमा एउटा विचार फलाएर नयाँ पार्टी बनाउने कोसिस गरे। उनले नजिकका साथीहरूसँग सल्लाह गरे। फेसबुक टिम र टिकटकहरूमा पनि उनीहरूसँग जोडिएका युवाहरूले समेत उत्साह दिए र उनी अस्पतालमै बसेर उनले निर्वाचन आयोगमा पार्टी दर्ता गराउने प्रक्रिया सुरु गरे। अन्ततः घाइतेको घाउबाटै जन्मिएको राष्ट्रिय परिवर्तन पार्टी गत कार्तिक 30 मा दर्ता भएको पार्टीमा संयोजक उनी स्वयं छन्। 21 सदस्यीय केन्द्रीय समिति बनेको छ। पार्टीमा सबै जाति, लिङ्ग, क्षेत्र र समुदायको समावेशी प्रतिनिधित्व पनि गरिएको छ। उनले आगामी चुनावमा भाग लिएर जितेर जेनजीको आवाज केन्द्रित र राजनीतिमा बुलन्द पार्ने पार्टीको योजना बताएका छन्। हुन त हर्क साम्पाङको श्रम संस्कृति पार्टीले सहायक कार्यका लागि पनि प्रस्ताव गरेको छ, तर अहिले नै उनीहरूले निर्णय गरिसकेका छैनन्। भविष्यमा त्यो र अन्य पार्टीसँग पनि सहकारी हुन सक्ने उनीहरूको दावी छ। पार्टीका मूल्य, मान्यता, लोकतन्त्रका आदर्श र गणतन्त्र समावेशिता, धर्मनिरपेक्षता अनुसार चलाइने उनले बताएका छन्। दलित समुदाय, घाइते र शहीद परिवारलाई विशेष प्राथमिकता दिने योजना बनाइएको छ। सामाजिक सञ्जाल मार्फत अहिलेसम्म 50,000 धेरै युवाहरू जोडिसकेको पनि दावी गरेका छन्। अन्ततः सरकारले जेनजीको माग पूरा गर्न सकेन, शहीद र घाइतेको सपना मरेको छ। राजेश अस्पतालको बेडबाटै देश बदल्ने सपना बुनिरहेका राजेश भन्छन्, यो सपना साकार पार्नका लागि पार्टी दर्ता गरेका हौं। देउबा निवासमा बसेको काङ्ग्रेस बैठक पनि अनियन्त्रित देखिएको छ।
कांग्रेस महाधिवेशन निर्वाचन अगाडि कि पछाडि भन्ने जारी संवाद मिलाउन भदौ शुक्रबार सभापति शेरबहादुर देउवाको महाराजगञ्ज स्थित निवास बसेको बैठकले पनि कुनै पनि निकास दिन सकेन। नियमित र विशेष दुवै महाधिवेशन निर्वाचन अगाडि गर्न नहुने विचार सहितको नेतृत्व गरेका संस्थापक पक्षका पूर्व सभापति वीरेन्द्र निधि र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पूर्व अड्डानका साथ पछि हटकट गर्न सकेनन्। त्यसैले पनि निकै बवण्डर मचिएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का, केन्द्रीय सदस्य रमेश लेखकले सभापति देउवासँगको परामर्श पुस मसान्तभित्रको कार्यतालिका ल्याउन र मध्यमार्गी प्रस्ताव अघि बढाउन बताएका छन्। यस्तैले गर्दा पनि कांग्रेसभित्र खिचलो आएको छ।